गुड मर्निङ सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। Welcome to back Mister Nikesh लिम्बूको YouTube च्यानलमा। अनि के छ तपाईँहरूको खबर सुनाउनुहोस् होइन। अनि आज चाहिँ धेरै दिन पछाडि भ्लग आउँदैछ मिस्टर निकेश लिम्बूको होइन। अनि आज चाहिँ किन स्पेसल्ली किन भ्लग बनाउन आँटेको भन्दा चाहिँ आज चाहिँ अरे असार 15 अरे कि माको छ। मलाई पनि असार 15 भन्ने कुरा अब थाहा थिएन यहाँ। अनि बिहान पो यसो उठेर माको छ टिकटकले सबै कुरा सिकाउँछ। टिकटक खोलेर यसो हेरेको त माको छ असार 15 रहेछ, असार 15। अनि त्यो असार 15 भएर चाहिँ मासु चिउरा, ए मासु, ए सरी, असार 15 भएको कारणले चाहिँ दही चिउरा खानुपर्छ क्या आज। त्यो दही चिउरा खाएको देखाउनु परेन दुनियाँलाई माको कसम होइन। मिस्टर निकेश लिम्बूले खाएकोलाई दुनियाँलाई देखाउनु पऱ्यो नि दुनियाँलाई होइन। मिस्टर निकेश लिम्बूले खाएको माको कसम यो बाहुन त फेरि ढल्छ क्या, आरिसले ढल्छ माको कसम होइन। मिस्टर निकेश लिम्बूले खाएको देखेर ढल्छ होइन। हो एक नम्बरको लोभी चुतिया बाहुन हो यो, आमा ढल्छ ढल्दैन हामीलाई थाहा छ नि होइन। अनि हाम्रो केटाहरू चाहिँ आज यहाँ पुरै पानी परिरहेको छ होइन। अनि पानी परिरहेको छ, अनि पानी परेर सब सुतिरहेको छ। अनि म चाहिँ बिहानै उठेको छु अरे अचम्म आएको छु होइन। अनि आज न्यु डे न्यू भ्लग होइन। अनि यता टक्क यहाँनिर यस्तो पारेर होइन, टक्क टक्क पारेर होइन, पानी परिरहेको छ आज होइन। अब देख्न सक्नुहुन्छ, धेरै देखिराख्नुपर्छ जस्तो पनि लाग्दैन। अनि मैले चाहिँ बिहान बिहानै न्युज देखिरहेको थिएँ, चितवनमा कहाँनिर चितवन के भन्ने ठाउँमा पो त्यो पुल भत्केर महिलाको मृत्यु भयो रहेछ भन्ने पनि सुनिरहेको थिएँ। अनि है हल्का आफ्नो केयर गरौँ होइन, आफ्नो केयर गरेर हिँडौँला, आफ्नो केयर गरेर बसौँला, किनकि यहाँ पानी परे परेछ। अनि खबर पनि आइरहेको थियो नि त अस्ति, आइतबार सोमबार कहिलेदेखि अब नेपालमा त त्यहाँ हावाहुरी पानी आउन सक्छ भन्ने पनि यताउता सुनिरहेको थियो। अनि त्यही हो, त्यही भएर आफ्नो केयर गरेर हिँडौँला होइन। अब अनि पुलहरू चाहिँ धेरै जस्तो अब पुलहरू हुन्छ नि त, धेरै पुरानो पुरानो भइसक्यो, त्यो भत्किन पनि सक्छ होइन। अनि त्यो पुलको मात्रै धेरै भर गरेर हुँदैन। पुलमा चाहिँ ओहो क्या राम्रो पुल है, क्या पुरानो पुल है भनेर त्यहाँनिर अगाडि मात्र बसेर होइन, म त यहाँनिर म त डान्स हान्छु नि, म त नाच्छु नि गरेर त्यहाँनिर अवस्था हुन्छ, किनकि होइन आफैलाई पनि असर पर्न सक्छ। त्यही भएर त्यही भएको कारणले गर्दाखेरि चाहिँ धेरै अब जस्तो होइन पानीमा बाहिर ननिस्किनु होला होइन। अनि आफ्नो पनि केयर गर्नु पऱ्यो नि त होइन। अनि त्यही हो, म त त्यही भन्न चाहन्छु। अनि अब पुरै यता चाहिँ पानी परिरहेको छ नि त, अनि त्यो पानी परेको कारणले म काममा गएको छैन। अब काममा गएर होइन अहिले दही चिउरा खानुपर्छ। अब अहिले यसमा चाहिँ म फ्रेस पनि भएको छैन क्या माको म उठेर होइन यत्तिकै छ होइन। अनि यत्तिकै डन्डीफोरले पनि मलाई यहाँ सताइरहेको छ नि त होइन, सताओस् न केही छैन। अनि अब त्यही हो, अब म फ्रेस हुन्छ, अनि फ्रेस भएपछि भेटौँ न त ल। अलराइट गाइज, अहिले चाहिँ हाम्रो दही पनि आइसकेको छ होइन। अनि बिहान बिहानै यहाँनिर रुमको आन्टीले हामीलाई दिएको छ। अब यो चाहिँ हामीले खानुपर्ने हुन्छ होइन, हेरौँ न है। अब चाहिँ हाम्रो यहाँ आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यसरी गुलियो गुलियो रहेछ। अब यहाँनिर बसेर यसरी खानुपर्छ। अन्त बाहिर बसेर खाने हो क्या, भित्र बसेर खायो भने केटाहरूले खोसेर खान्छ, खोसेर, त्यही भएर।
ओ कान्छे आउन माथि दही चिउरा खाऊ।
दही चिउरा रेडी भइसक्यो, अब खाइसक्यो। अब यहाँ यो खाएर काममा जानुपर्ने हुन्छ होइन। अनि देखि पनि सक्नुभयो होला अहिले तल चाहिँ त्यसले के हेरेको भन्दा हामीले यहाँनिर बसेर हामीले दही चिउरा खाइरहेको छ नि त केटाहरूसँग। अनि त्यसले दही चिउरा खाएको पुरै हेरिरहेको छ कि आमा यिनीहरूले म त खाएँ मलाई दिएन गरेर पुरै हेरिरहेको छ कि आमा त्यहाँ मुसुक मुसुक हाँस्दै यहाँनिर देखाउनु हुँदैन, अहिले पनि चोखै लाग्छ। त्यही भएर मलाई चाहिँ अर्को भाग पनि आइसकेको छ। ओ my God, अर्को भाग पनि आइसकेको छ। यो पनि आमामामाम खाइदिने हो, रनमती नै खानु पऱ्यो नि त होइन। अर्को भाग नै खाने हो, यसरी यसरी यसरी। अनि यहाँ मेरो अगाडि चटक पनि देख्नुभएको होला, ऊ मेरो चटक पनि देख्नुभयो होला नि त केटाकेटीहरूको।
रुकुम है रुकुम हजुर।
अनि अहिले चाहिँ हामीले दही चिउरा सब खायो। ल आन्टी तपाईँलाई धेरै धेरै धन्यवाद है ल। आन्टीले हामीले दही चिउरा खायो। अब हामी यहाँबाट निस्किनुपर्ने हुन्छ होइन। अनि चट्ट पर हामी चाहिँ काममा जानुपर्ने हुन्छ। अनि हाम्रो कामबाट फेरि कल आइसक्यो अरे। अनि केटा हो किन नआएको भनेर पानी परिरहेको छ। अब पानी पर्छ कसरी आउनु त होइन। अनि त्यही हो, पानी नपरेको भए हामी अघि नै पनि जान्थ्यौँ नि त होइन। अनि पानी परिरहेको छ नि त, त्यही भएको कारणले अब लगभग हामी निस्किन्छौँ। हामी तिनजना छौँ। अनि हामी अब बाइकबाट अब हामी बाइकबाट जानुपर्ने हुन्छ। एउटा यहाँ छ, अर्को यहाँ छ, अनि म चाहिँ यहाँ छु। अब हामी बाइकबाट जानुपर्ने हुन्छ, बाइकमै भेट्नु नि त ल है।
अलराइट गाइज, अहिले चाहिँ हामी यहाँबाट पनि निस्किसक्यो होइन। अब हामी कामतर्फतिर टक्क तरिकाले लाग्दैछौँ। अनि अब काममै गएर भेटौँ न त, let's go. अलिक अगाडि छ त, अलिक अगाडि, अलिक अगाडि, अलिक अगाडि, त्यस्तो होइन, मास्टरबाट कस्तो मुजीहरू रहेछ होइन, अलिक अगाडि गर न। मेरो फोनमा पानी पानी झरोस् न, अनि लात्तालाई भेट्छ। ओइ छाता मार्शल के गरेको, मेरो आँखा छिक्यो त। आन्टी ओ अलराइट गाइज, अहिले चाहिँ हामी धेरै अगाडि आइसक्यो होइन। अब यहाँबाट हामी टक्क रुमतिर जानु पर्यो, सरी, अब यहाँबाट हामी कामतिर जानुपर्ने हुन्छ। यहाँ चट्ट होइन अगाडि सर्लक्क परेर रनमती फोन भिजे पनि भिजोस्, बालै छैन नि त। हामी आइसक्यो होइन, अब आइसक्यो।
अलराइट गाइज, अहिले चाहिँ होइन म टक्क काममा अब आइसक्यो नि त। अब काम गर्नुपर्छ होइन हाम्रो। अब देखे पनि होला, रेस्टुरेन्ट देखे पनि होला यहाँ टक्क अगाडि होइन। अब यही हो होइन, अब यहाँनिर म काम गर्नुपर्ने हुन्छ। अब काममा अहिले भरे दिउँसोतिर भेटौँ ल। अब के थाहा दिउँसोतिर असार 15 पनि छ, टक्क राम्रो राम्रो चकचक म यहाँबाट जिस्काउनु पनि जान सकिन्छ होइन। माया कसम भरै छैन नि होइन केटा हो।
अलराइट गाइज, अहिले चाहिँ मैले खानासाना पनि चट्ट खाइसक्यो होइन। अनि खानासाना खाएर पनि अब चट्ट बाहिर निस्किरहेको छ। अनि म चाहिँ कहाँ जानु आँटेको भन्दाखेरि म चाहिँ टक्क पाएर अब रुम जानु पऱ्यो होइन। अब रुम गएपछि एटिएम निकाल्नु पऱ्यो, अनि एटिएम निकालेपछि म ब्याङ्कतिर जानु पऱ्यो, अनि थोरै पैसा निकाल्नु छ, त्यो पैसा निकालेर आउनु पऱ्यो। अब रुम गएपछि भेटौँ है त ल, let's go.
Finally guys, म चाहिँ रुम पनि आइपुगिसक्यो। अब यहाँबाट मैले एटिएम निकाल्नु पर्ने हुन्छ। यहाँनिर कपडा लतर पतर छ क्या। अनि मेरो एटिएम कहाँ छ भन्दाखेरि, ओ my God, मैले त मेरो एटिएम चाहिँ यहाँभित्र हालेको रहेछ ल। अनि यो चाहिँ नहराओस् भनेर मैले यहाँभित्र हालेको थियो। यहाँ लाइसेन्सहरू पनि सब यहीँ छ क्या, लाइसेन्सहरूको त्यो होइन। एटिएम चाहिँ यहाँ छ, मैले एटिएम चाहिँ बोकेर जानुपर्ने हुन्छ। अनि मैले टक्कै एटिएमलाई चाहिँ बोकेर जानुपर्ने हुन्छ होइन। अनि एटिएमलाई बोकेर गएर मैले पैसा निकाल्नुपर्ने हुन्छ।
Let's go guys, अब होइन सिधै अगाडि एटिएम पुगेपछि भेटौँ है त ल, let's go.
म होइन ब्याङ्कतिर छिरिसकेँ। अब एटिएमभित्र आमामा ढुङ्गाले लास्टै कराउँदो रहेछ। अनि मैले चाहिँ अब एटिएमभित्र चाहिँ अब मैले पैसा निकाल्छु, पैसा निकालेर हेरौँ ल मायाको समय होइन। अनि मैले चाहिँ यो कार्ड निकालेँ। अब यो कार्डलाई चाहिँ म यहाँभित्र घुसाउँदैछु होइन, यसरी चट्ट पारेर। अनि मैले फास्ट क्यासमा गर्नुपर्ने हुन्छ। अनि मैले टोटल्ली 1 10 100 1000 3000 3000 निकाल्नुपर्ने हुन्छ होइन। अब पैसा आयो यहाँबाट, मायाको छ पैसा आयो, पैसा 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 पैसा। मेरो त के भन्नु एकछिन ल, अब मैले एकचोटि ब्याङ्क एकाउन्टलाई एकचोटि चेक गर्नुपर्ने हुन्छ, त्यस पछाडि भेटौँ त। अनि अहिले चाहिँ के भयो भने गाइज, मेरो चाहिँ पैसा पुगेन क्या। मेरो पैसा 3000 अनि 200 कति रुपियाँ थियो। अनि अहिले हेरेको त 2097, 2900 कति रुपियाँ मात्र रहेछ। अनि मेरो 3000 थियो, अब मैले 2000 मात्र निकाल्नु लानुपर्ने हुन्छ। अनि 1000 रुपियाँ रुमबाट लानुपर्ने हुन्छ। रनमती कस्तो रहेछ भने मेरो पैसा कसरी हरायो भन्ने कुरा थाहा छैन है। 200-300 रुपियाँ हरायो, 300-400 रुपियाँ हराएर छ, मसँग पैसा छैन धेरै होइन। अनि मेरो पैसा चाहिँ एक्ज्याक्टली कसरी हरायो भन्ने कुरा पनि मलाई पनि थाहा छैन है। तर हरायो रहेछ यार पैसा, के मैले त्यस्तो चलाएकै छैन। अब पैसा आयो, पैसा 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 यो तान्नुपर्छ मैले यस्तरी। अनि पैसा आउँछ, पैसा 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 पैसा। मलाई पैसा पनि दिइसक्यो होइन। अब म यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। यो पैसालाई चाहिँ म पैसा र एटिएमलाई सँगै गोजीमा हाल्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ पैसा एटिएम सबै निकालिसक्यो होइन। अब मेरो पैसा चाहिँ हरायो रहेछ होइन। अलिकति 1-2 रुपियाँ कसरी हरायो भन्ने कुरा पनि थाहा छैन। मैले कहीँ पनि ट्रान्सफर गरेको छैन है। अनि त्यसरी ट्रान्सफर गरेको छैन, यो ट्रान्सफर गरेँ नभएर मैले ब्याङ्कबाट ट्रान्सफर गरेको थिएँ। म यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यो चाहिँ अगाडि सिधै गएर भेट्नु न, पानी परिरहेको छ नि त यहाँनिर पुरै। अनि त्यो पानी परेको कारणले मैले बिच बाटोमा देखाउन सक्दिनँ। अब अगाडि रुम गएर फेरि 1000 रुपियाँ निकाल्नु पर्ने हुन्छ। अनि त्यहाँनिर त्यो निकाल्ने बेला भेटौँ नि त है ल।
अनि गाइस देखि पनि सक्नुभयो होला मेरो चाहिँ पैसा छैन, हरायो भनेर होइन। मा कसम भनेको ब्याङ्कमा मेरो थियो क्या, थोरै अलिअलि थियो होइन, र कहाँ गयो भन्ने कुरा थाहा छैन क्या। मैले 3272 रुपियाँ पैसा थियो होइन, अनि 3272 रुपियाँ अनि 300 रुपियाँ पुग्न आँटेको थियो। मसँग 1000 रुपियाँ थियो, यो पकेट खर्च राखौँ ल भने त्यो पनि भएन। अब ब्याङ्कमा अब कति छ, 600-700 होला, त्यसले भएर चाहिँ मलाई अब काम चलाउने भएन। अनि 1000 रुपियाँ छ नि त, अब यो पनि पैसा पनि अरूलाई लगेर दिनुपर्ने छ नि त मैले, अनि त्यही भएर हो। अनि त्यही भएको कारणले चाहिँ अब त्यही हो, अब के भन्नु होइन, यस्तै त हो नि। अनि मैले सोचेको पनि थिएन क्या त्यसरी पैसा कहाँ गयो भनेर होइन, तर अन्त्यमा यसो हेरेको त पैसै रहेन रहेछ, केही छैन होइन, अब छैन त होइन। अनि म त ला कार्ड कहाँ हालेँ, कार्ड यहाँनिर गोजीमा रहेछ, केही छैन। अनि म त यसो हेरेको के भयो भन्दाखेरि त पैसा त उयो के अरे तपाईँको ब्याङ्क एकाउन्ट एकचोटि मोबाइल ब्याङ्क एकाउन्ट चेक गर्नु यताउता ब्लाब्लु भनिरहेको थिएँ। अनि म चेक गरेको त 2900 रुपियाँ कति पैसा थियो समथिङ, मैले पनि राम्रोसँगले हेरेन, मलाई पनि रिस उठिरहेको थियो नि त। अनि त्यसरी भएपछि मलाई पनि रिस उठ्छ नि त। अनि त्यही भएर चाहिँ मेरो बाइक चाहिँ अगाडि छैन, अनि त्यही भएर चाहिँ मैले पाएन है। अनि नपाएको कारणले चाहिँ अनि 2000 मात्र मैले निकालेर ल्याएँ। अब मैले 500 रुपियाँ निकालेर त्यही खर्च चलाउनु पर्ने हुन्छ यो महिनाभरि 500 रुपियाँले। अनि त्यही हो, अब आँसु झर्छ हो, मा कसम आँसु झर्छ होइन, अब के गर्नु यस्तै हो। अनि त्यही अब भ्लग यतिमै इन्ड गर्छु होइन, अब म काममा जानुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। अहिले टाटा बाई बाई है, भ्लग यतिमै इन्ड गर्नुपर्छ। अनि जे होस् अब अगाडि जाउँ भने अगाडि होइन देखिसक्नुभयो पानी परेर होइन, मैले क्यामेरा पनि पुरै उयो गर्न पाएको छैन कि, वेदर पनि यस्तो खतरा बबाल बबाल दामी दामी भएको छ होइन, देख्न सक्नुहुन्छ यस्तो बबाल बबाल छ। एकचोटि सर हेरिदिउँ न त है, म चुप्प लगाएर बस्छु।